जय श्रीमन्नारायण। ऋषि पञ्चमी व्रत कथा यहाँहरूले आज श्रवण गर्न सक्नुहुनेछ। कस्ता कस्ता अपराधहरू यो ऋषि पञ्चमीको व्रत गर्नाले ती सम्पूर्ण छुटिएर जान्छन्, त्यो कस्तो रहेछ महिमा, कस्तो महत्त्व रहेछ, यहाँहरूले अवश्य श्रवण गर्न सक्नुहुनेछ। र आज तपाईहरूले महत्त्वपूर्ण कथा श्रवण गर्न सक्नुहुनेछ। यो कथा सुरुदेखि अन्तिमसम्म यहाँहरूले दर्शन गर्नुहोला, हेर्नुहोला, धेरै ठुलो ज्ञान प्राप्त हुनेछ। र आज ऋषि पञ्चमीको व्रत कथा यहाँहरूले अब सुन्न सक्नुहुनेछ। यो भगवान कृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भएको अति महत्त्वपूर्ण व्रत कथा हो। यो व्रत कथा अघि नैमिषारण्यका क्षेत्रमा 28,000 ऋषिमुनिहरूलाई सुत पौराणिकले बताउनु भएको हो। भगवान कृष्ण र युधिष्ठिर बीचको आपसी वार्ता। कस्तो वार्ता? ऋषि पञ्चमीको कस्तो खालको कथा छ, यसको व्रत कस्तो छ, यसको कसरी यसको उपासना गर्नुपर्छ भन्ने विषयमा सोधिएका प्रश्नको उत्तर हो यो। युधिष्ठिर भन्नुहुन्छ, श्रुतानि देवदेवेश व्रतानि सुबहूनि च साम्प्रतं मे निमादाचक्ष व्रतं पापप्रणाशनं। श्रीकृष्ण उवाच, अनान्यदपि राजेन्द्र पञ्चमी ऋषिसंहिता कथयिष्यामि यत्कृत्वा नारी पापात् प्रमुच्यते। युधिष्ठिर उवाच, कीदृशी पञ्चमी कृष्ण कथञ्च ऋषिसंहिता पातकान् मुच्यते कस्मान् नारी यदुकुलोद्भव। भगवान कृष्णसँग युधिष्ठिर महाराज भन्नुहुन्छ, हे देवदेवेश, हजुरले मलाई अनेक प्रकारका व्रतहरू सुनाउनु भएको छ, आज मलाई यस्तो व्रत सुनाउनुहोस्। ऋषि पञ्चमी भनेको के हो, ऋषि पञ्चमीमा के के गर्नुहुन्छ पर्छ, अनि मानिसहरूले कर्म गर्दा, धर्म गर्दा, व्रत गर्दा अनेक प्रकारका पापहरू कसरी नाश हुन्छन्, त्यस्तो खालको पाप नाश हुने महत्त्वपूर्ण एउटा कथा मलाई बताउनुहोस् न भन्दा, धेरै व्रतहरू मैले कहिसकेको छु। भगवान भन्नुहुन्छ, हे राजेन्द्र, अब म अर्को एउटा यस्तो कथा भन्छु। ऋषिको नाम गरिएको पञ्चमी छ, ऋषि पञ्चमी। ऋषि पञ्चमीको व्रत गर्नाले महिलाहरू, आमाहरू, आमा दिदी बहिनीहरूको रजस्वला नबारेको अवस्थामा कस्तो कस्तो अपराध लाग्छ र कस्तो ती अपराधले कसरी छुट्छन् भन्ने विषयमा आज विशेष म तपाईलाई भन्छु। हे नरशार्दुल, त्यो कस्तो पञ्चमी हो, त्यो पञ्चमी कसरी सुरु भयो, त्यसको नाम किन यसरी रह्यो, हे यदुकुलनन्दन त्यो पनि बताइदिनुहोस्। अनि त्यो आमा वर्गहरू कस्तो खालको पापदेखि छुट्नुहुन्छ भनिसकेपछि भगवान केशव आज्ञा गर्नुहुन्छ, अज्ञानात् ज्ञानतो वापि नारी जाता रजस्वला दुष्टा स्पृशति भाण्डानि गृहकर्माणि संस्थितः प्राप्नोति स महापापं सर्वं नारी रजस्वलः शृणुसो कारणं यस्मात् वर्जनीया रजस्वलः प्रोत्सार्यं गृहतश्चापि चातुर्वर्णेन भारत ब्रह्महत्यां पुरा शक्रो बृहत्रं महत्त्वा समाप्तवान्। पाप अनेक प्रकारका छन् संसारमा। त्यस्तै पापहरूमध्ये कुन कस्तो खालको पाप चाहिँ कुन व्रत गर्नाले छुट्दछ भनिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, जो नारी रजवती भएर नियमपूर्वक दुःखले रहँदा नजानेर अथवा जानी जानिकन पनि घरमा अब यो त मैले गर्नु परिहाल्छ भनेर घरमा रहेका विभिन्न भाँडा बर्तनहरू, लुगाफाटाहरू, खाटमा सुत्ने लगायत त्यो सम्पूर्ण कुरा प्रयोजनमा ल्याउने प्रयोग गर्ने हो भने त्यस्ता व्यक्तिहरूलाई ठुलो पाप लाग्छ, त्यसले ठुलो दुःख पाउँछिन्। भाँडाहरू त्यसरी छुनु नहुने थियो, त्यसैले त्यो छुनाको कारणले गर्दा ठुलो अपराध लाग्छ। अब कसले भने रजवती भएको बखतमा, रजस्वला भएको बखतमा चाहिँ, नछुने भएको बखतमा चाहिँ आमा दिदी बहिनीहरूले घरमा भाँडाकुँडाहरू केही पनि छुन पाइँदैन, हुँदैन। किनभने पाइन्छ, हुन्छ, जे गरे नि हुन्छ, नगरे नि हुन्छ, मासिक धर्म हो, धर्म हो यो, गरेर केही हुँदैन भनेर धेरै आडम्बर गर्ने, सेखी गर्ने, घमण्ड गर्ने, राग देखाउने त्यस्ता आमा दिदी बहिनीहरूलाई भन्नु केही पनि छैन। उहाँहरूले पाउने दुःख भने अनेक छन्। चारै वर्णका व्यक्तिहरूले त्यो अपराध गर्नु हुँदैन। अघि कुनै समयमा वृत्रासुरलाई इन्द्रले मारिसकेपछि इन्द्रजी ब्रह्माजी भएको ठाउँमा जानुभयो। थर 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 पिपलको पात कामे झैँ गरेर, हे प्रभु मैले ब्रह्म हत्या गरेको छु, मैले त्यस्तो वृत्रासुरलाई नाश गरेको छु, अब मैले के गर्ने होला भनिसकेपछि ब्रह्माजीले लौ अब यसले दुःख पायो, ठिकै छ नि त, मैले तेरो अपराधलाई चार भागमा बाँडिदिन्छु, त निष्कलङ्क होस् भनेर भनिसकेपछि बन्हे प्रथम जातासु ज्वालासु च नदीसु च पर्वतेषु च राजेन्द्र गिरे नारी राजसी पार्थिव प्राक्षिपद राजशार्दूल चतुस्थानेषु वै तदा। चार ठाउँमा त्यो अपराध बाँडिदिनु भयो। कहाँ कहाँ त भन्दा इन्द्रमा रहेको अपराधलाई ल एक ठाउँमा, त एक ठाउँमा, त एक ठाउँ, त एक ठाउँ भनेर चार ठाउँमा बाँडिदिनु भयो। कहाँ कहाँ त भन्दा आगो फुक्दाखेरि पहिलोचोटि बलेको आगोमा केही पनि नगर्नु, पहिला आगो बलिसक्छ अनि मात्रै भाँडा बसाल्नु। अनि बाढी आएको खोलामा अपराध, अथवा खोलामा फिँज आएको हुन्छ नि, पानीको फिँज हुन्छ नि, त्यो फिँज नखानु, नछुनु हे राजेन्द्र। पहाडमा ठुलो पहाडमा पनि अनेक प्रकारका जीवजन्तु र रुख बिरुवाहरू हुन्छन्, तिनीहरूलाई पनि जानी नजानी उखेलेर फाल्ने ओर्ने विभिन्न गर्नु हुँदैन, त्यो पनि त्यहाँ रहनुपर्छ, त्यो केही पनि गर्न पाइँदैन त्यो। यसै कारण अनि अर्को भनेको आमा दिदी बहिनीहरूको मासिक धर्ममा जुन रगत पैदा हुन्छ त्यो ब्लडमा, त्यो रगतमा हो पहिलो दिनमा। अब ब्रह्माजीको आज्ञाले चारै वर्णले सधैँ पटकै पछि रजवती नारीलाई सावधानी साथ पर पन्साउनु पर्छ, उनीहरूलाई केही छुन दिनु हुँदैन, सरक्क राख्ने, खान दिने, अनि उनीहरूले केही प्रयोग नगर्ने। प्रयोग लुगाफाटा जुन प्रयोग गरेका छन् भने त्यो प्रयोग गरेका लुगाफाटा उनीहरूले आफै पछि धुन्छन्, सफा गर्छन्। त्यसैले ब्रह्माजीले व्यवस्थापन गरिदिएको यो चार ठाउँमा लगेर राखिदिएको। अब वनस्पति रुखमा ऐँधेरू पलाएको भन्छ नि, ऐँधेरू बाल्नु हुँदैन लगायत धेरै कुराहरू छन्। यी चार ठाउँमा राखिदिएका अपराधहरू त्यसको छुनाले, प्रयोग गर्नाले त्यस्तै आफूलाई पनि अपराध लाग्छ। प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थे हनि शुध्यति। 3 दिनसम्म आमा वर्गलाई, बहिनी छोरी वर्गलाई जनै लगाउने तागाधारी व्यक्तिले त छुनै हुँदैन। अझ अर्को कुरा भनेको उनीहरूले जब आफूले चाहिँ आफ्नो सुरले कतै छोयो भने त्यसको पाइ पाइको हिसाब गरेर अपराध लाग्दो रहेछ। पहिलो दिनमा चाण्डाली स्वरूपकी हुन्छन्। चाण्डाल भनेको चाण्डाल वर्ग जस्तो, जसले कुकुरलाई काटेर त्यसको हिंसा टुक्रा टुक्रा पारेर पकाएर खान्छ भने त्यसलाई चाण्डाल भनिन्छ। त्यस्ता खालका व्यक्तिलाई जुन अपराध लाग्छ त्यो अपराध त्यो पहिलो दिनको रजस्वला भएको महिलालाई, आमा वर्गलाई लाग्छ हो। यसो भनेको द्वितीय ब्रह्मघातिनी, इन्द्रलाई ब्रह्महत्या जति लाग्यो नि, गाई मारी हत्या, आमा मारी हत्या, आमा बाउ गाई ब्राह्मण केटाकेटी यस्ता व्यक्तिहरूलाई मार्दाखेरि जुन हत्या लाग्छ त्यो हत्या लाग्दा लाग्ने पाप बोकेर बसेको हुन्छ दोस्रो दिनको आमा वर्गले रजवती भएको। अनि तृतीय रजकी हेता चतुर्थे हानि छोद्यते रजकी नाम गरेको त्यस्तो खालको जुन अपराध जसले बोकिरहेको छ त्यस्ता खालका व्यक्तिलाई जुन अपराध लाग्छ हो। रजकी भनेको धोबिनी, धोबिनी भनेको त्यही खालको व्यक्तिलाई है। त्यसैले अब चौथो दिनमा ऊ शुद्ध हुन्छ, तेस्रो दिनसम्म उनीहरूले कसैलाई पनि छुन पाइँदैन, छुन हुँदैन हो। त्यसैले त्यस दिनमा जानेर होस् या नजानेर छुवाछुत भएको पाप लाग्छ, अनिवार्य नै लाग्छ। त्यसै पापको नाशका लागि ऋषि पञ्चमीको व्रत गर्नुपर्छ। सारा पापहरू सखा पार्ने, सम्पूर्ण उपद्रवहरू पनि नाच्ने यो ऋषि पञ्चमीको व्रत ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र सबै जातिका मानिसहरूले गर्नै पर्छ अनिवार्य। किनभने आफ्नो शुद्धिकरणको, आफ्नो शरीर शुद्धि, अन्तःकरणको शुद्धिको लागि उनीहरूले गर्नै पर्छ। किनभने आफूमा रहेका विभिन्न अपराधहरू यसै वर्गबाट मात्र, यही कर्मबाट मात्र गरिएका अपराधहरू के के छन्, ती चाहिँ नष्ट हुन्छन्। अब यो विषयमा अब तिमीलाई म एउटा विशेष एउटा कथा भन्छु, ध्यान दिएर सुन्नुहोला। अघि सत्ययुगमा विदर्भ नाम गरेको देश थियो। चारै वर्णलाई राम्रोसित पालना गर्ने सेनजित नाम गरेका राजा थिए। तिनका देशमा त्यतिखेर वेद वेदाङ्गमा पारङ्गत भएका कुनै ब्राह्मणहरू बस्दथे। हे राजेन्द्र, उनको नाम सुमित्र नाम थियो। समस्त प्राणीको भलाइमा रत रहन्थे। उनी कृषिवृत्ति अर्थात् खेतीको कामले सधैँ जीवनयापन गर्दथे, जहान पालन भरण पोषण गर्दथे। पतिको सेवामा लागि परेकी धेरै नोकर चाकर मित्रजन भएकी उनकी पतिव्रता पत्नी पनि जयश्री नाम गरेकी पत्नी थिइन्, अति प्रसिद्ध थिइन्। सिधी साधी उनी काममा चटारिरहने या कामै गरिरहने, एकदम कहिले पनि फुर्सद नहुने, खेतीपातीको काम, घरभित्रको काम, घर बाहिरको काम सबै गर्ने रहने। यस्तै चटारोमा एक दिन उनीहरूले आफूले नछुने भएको उनलाई थाहा भयो, तर पनि उनले त्यस बेला घरको काम गर्दै भइन्। हे राजन, नछुने भएको बेलामा पनि ती सतीले घरका भाँडाकुँडाहरू पनि छोइन्, आफैले खाना पकाउने, आगो नै त अग्नि छुनु हुँदैन थियो, अग्नि पनि छोइन्, आफैले आगो बालेर खाना पकाएर खाइन्। अनि कतिपयले भन्नुहुन्छ नि, ए नछुनु भएको बखतमा चाहिँ खाना पकाएर खानु भने ए मर्नु त, त्यस्तो पनि कुरा हुन्छ। शास्त्रले के भन्छ भने अर्को घरमा कन्ट्याक्ट गर्ने, आज यस्तो परेको छ कि त श्रीमान भए श्रीमानले पकाइदिइहाल्नुहुन्छ, नभएको बखतमा यस्तो परेको छ मलाई सहयोग गरिदिनु होला है भने भइहाल्यो, हुन्छ। हेर्नुहोस्, मुखै बैरी हो, मुखै शत्रु हो। तपाईँ शत्रु खोज्न कहीँ पनि जानु पर्दैन, तपाईँको मुखमै छ शत्रु, मुखमै मित्र छ। तित्राको मुखै बैरी भन्छन् नि, कागको मुखै बैरी भन्छन् नि। कागले कराएपछि सारा मान्छेहरूले त्यो कहाँ गएर बसेर कराइरहेको छ त्यसलाई भनेर ढुङ्गो टिपेर हान्न थालिहाल्छन्, का का गर्छ। किन कागले त्यसो, कागलाई किन कुट्न जान्छन् त मान्छेले भन्दा, कागले के गरेर रहेछ त भन्दा आफ्नो नाम आफैले पो भनिरहेको रहेछ। आफ्नो नाम आफैले जसले भन्छ नि, मैले यस्तो गरेँ, म हो नि त, मैले नगरे भए हुन्थ्यो, मैले नगरे भए यो के हुन्थ्यो र भनेर अनेक प्रकारका त्यस्ता कुरा गर्छ भनेदेखि त्यो मान्छेलाई कसैले पनि टेर्दैन। जस्तो कागले आफ्नै नाम काटेको कारणले गर्दा त्यसले मुक्का खानुपर्छ, ढुङ्गो खानुपर्छ, झटारो खानुपर्छ, त्यहाँबाट भाग्नुपर्छ, बिचरा कहीँ राम्रोसित बस्न पाउँदैन। रजस्वलापि सा राजन गृहकर्म चकार भाण्डानि सस्पृशद् राजन ऋतौ प्राप्तौ विभामिनी कालेन बहुता साध्वी पञ्चत्वमगमतस्तदा। पञ्चत्वमा प्राप्त भइन्, धेरै काल बित्दै गयो, उनी मरिन्। मरिसकेपछि एवं तौ दम्पति राजन स्वकर्म वशगो तदा भार्या तस्य जयश्री सा साक्षात् सम्पर्क दोषतः सुनियो नि प्रमु मनुप्राप्त सुमित्रोपि नरेशुर तस्य सम्पर्कदोषेण बलिवर्धो बभूवः। तद्दोषेण महाराज दुर्गतिं तौ गतौ तदा सुमित्रस्य च पुत्रो भूत पितृ शुश्रूषणो रतः। अब के भयो भने उनीहरू मरे दुवैजना बाआमा, ती व्यक्तिहरू मरिसकेपछि उनीहरूको छोरो पनि सुमित्रा नाम गरेको छोरो थियो।
सुमित्र नाम गरेका राजा मरे, मरिसके त्यो ब्राह्मण मरे, मरिसकेपछि आमा बाउ नै मरे, मरिसकेपछि उनीहरू त्यही पापका अपराधका कारण त्यही घरमै जन्मन पुगे। तर के भएर? बाबु गोरु भएर, आमा कुकुर्नी भएर त्यही घरमा बस्ने गरे, रहने गरे। तद्दोषेण महाराज दुर्गतितो गतौ तदा सुमित्रस्य पुत्रो भूत पितृ शुश्रूषण व्रतः सुमतिर्नाम धर्मज्ञ देवता अतिथि पूजकः। देवता पितृ पूजन गर्ने देव हो, यस्ता खालको सुमतिर्नाम धर्मज्ञ छोरो त्यस्तो धर्मज्ञ भएर निस्क्यो। तस्यौ तौ पितरो पार्थ ऋतु सम्पर्क दोषतः। आहा, हे महाराज, रजस्वला हुँदा गरेका लाटलुट दोष अनेक प्रकार छुवाछुत विभिन्न व्यक्तिलाई नै छुने, भाँडाकुँडा पनि छुने, अनेक प्रकारका त्यस्ता वस्तुहरू छोइसकेपछि उनीहरूलाई लाग्ने दोषका कारणले गर्दा त्यस्ता भए, त्यो जुनी प्राप्त भयो। बाबुआमाका सेवामा त्यो सधैँ रत हुने, देवकार्य पितृकार्यमा अत्यन्त रत हुने, अतिथिको पूजा गर्ने, धर्म जान्ने सुमति। त्यसका ती दुवै आमा बाबु नछुने भएका बखतमा अनेक प्रकारका अपराधहरू, ठुलो अपराध होइन, छुनु नै अपराध हो। नछुने बखतमा नछुनु भनिसकेको बखतमा छुनु हुँदैन थियो, छोए नि त। नगर भनेको बखतमा गरेपछि यस्तो हुन्छ। आफ्नै घरमा रहँदा बस्दा बाबुको श्राद्धका दिन आयो। अब श्राद्धका दिन पनि आयो, तर श्राद्धका अघिल्लो दिन, यहाँ कथामा चाहिँ श्राद्धकै दिन मलाई पनि जोत्न लगे भनेर भनेको छ, तर अघिल्लो दिनको जोताइ हुनुपर्छ। यो चाहिँ मेरो मात्रै भनाइ हो है, किनभने श्राद्धका दिनमा त्यस्ता देवताको देवी देवताको भक्त, मातृ पितृभक्त, त्यो व्यक्तिले त्यो दिन अवश्य पनि जोतेन। श्रद्धालु सुमति आफ्नी पत्नी चन्द्रावती नाम गरेकी चन्द्रावतीलाई राम्रो किसिमले, ल आज पिताको एकोदिष्ट श्राद्ध छ, राम्रोसित भोजन विभिन्न गराउनुपर्छ, त्यसैले अनेक प्रकारका खानेकुराहरू थरी थरीका खानेकुरा खोजेर ल्याऊ, राम्रो चिज बनाऊ, सबैलाई खाना दिनुपर्छ है भनिसकेपछि तरह तरहका खानेकुराहरू तयार गरिन्। चन्द्रावती काममा अल्मलिएको बेलामा उनले पकाएको टन्न खिरान्न बनाएको थियो, खिर बनाएको थियो। त्यो खिरमा एउटा सर्पले आएर त्यहाँ सर्पले आएर विष उकालिदिएछ। के दही के अरे दुध पायो भनेदेखि सर्पले खान्छ पनि, विष उकेलिदिन्छ, रमाइलो गरिदिन्छ, उकेलिदिन्छ। त्यो उकेलिएको त्यो विष चाहिँ पर रहेको त्यो आमाको, बिचारी आमाको पुनर्जन्म भनेको कुकुर्नी भएर आएकी, त्यो घरको रखवाली गर्दै आएकी आमा पर बसेर हेरिरहेकी थिइन्। ती आमाले देखिछन्, ओहो त्यो सर्प त त्यो जुठो हालेर गइगयो नि, विष हालेर गयो। गइसकेपछि लग्नु नि, अब यो खाइसकेपछि ब्राह्मणहरू पनि मर्छन्, यी छोराछोरी पनि मर्छन्, अब के गर्ने हे भगवान भन्ने विचार गरेर त्यहाँ गएर भाँडाहरू सबैतिर छोइ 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 गरिदिन्थ्यो, मुखले सुङ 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 गरिसकेपछि त्यसले गरे चाहिँ देखे, सर्पले त्यसो गरेर चाहिँ देखेनन्। नदेखेपछि आहा हेर हेर यो कुकुरले लगाएर त्यहाँ छोइदिइहाल्यो नि, बर्बाद भयो, हेर त्यत्रो विधि अब के गरी पकाउनु हेत्तेरिका भनेर त्यसलाई त्यो बुहारीले अगुल्टाले डैँ डैँ हिर्काएर चुइँ कुइँ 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 रुँदै रुँदै त्यहाँबाट भागिन्। हतार हतार गरेर त्यो गोठमा गएर कुइँ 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 गरेर रुँदै र आँखाभरि आँसु पारेर त्यहाँ रोएर बसेकी रहेछिन्। सुनि सुनि भनेको कुकुर्नी। अब बिचारी कुकुर्नीको उपवास नै भयो, केही खान नि पाएनन्, के गर्नु। रात परेपछि हे राजन भोक आयो कि त्यो कुकुर्नी लोग्ने गोरु भएको ठाउँमा गएर अनेक प्रकारका तरह तरहका कुराहरू भन्न थाले। हे नाथ, आज म भोकै छु, मलाई खान पनि दिएनन्, पुरा एक गाँस पनि खान पाएको छैन, मलाई भोकले असाध्यै काउँ काउँ पारेको छ। अरू दिन त यो छोराले मलाई टपरीहरूमा अलिकति खानेकुरा ल्याएर दिन्थ्यो, आज मलाई त्यही पनि दिएन। सबैतिर हानेर म उठ्नै नसक्ने भएको छु। खुट्टा नि सबै भाँचिएला जस्तो छ, मेरो गर्दन पनि धुनधानले मलाई साह्रै पीडा पर्यो हे पतिदेव भनेर भनेका छन्। किनभने उनीहरूले पहिलाको पूर्वजन्मको पूर्व स्मृति उनीहरूले छुटाएका छैनन्, त्यो सम्झना अझै छ मनमा। किनभने उनीहरूले राम्रो कर्म गरेका थिए, सत्कर्म गरेका थिए पहिला, तर एउटा कामले गर्दा मात्रै उनीहरूले त्यो अपराध भोग्नु पर्दा यस्तो हुनु परेको हो। हेर हे प्रिय, मैले पनि हिजोको दिनमा अनेक प्रकारले हेर त्यो बाँझो खेत जोत्न लगाएर मैले धेरै ठुलो दुःख पाएको छु। मलाई त्यो छोराको हलीले मलाई कुटेर यो ढाडभरि यत्र यत्र सुम्ला पारेको छ। यो गर्दन पनि त्यो बाँझो खेत जोत्दा जोत्दा मेरो चरक्क फुटेको छ। के गर्नु हे प्रिय, कुन एउटा अपराधले हामीले यस्तो गर्नु परेको थियो होला भनेर एक आपसमा कुरा गर्दै थिए। त्यत्तिकैमा फेरि केही खान देला भन्नु पर्दैन। त्यो अब बर्खाको बेला अनेक प्रकारका बाली बिरुवाहरू लागिरहेका हुन्छन्, धान कोदोहरू लटरम्म त्यहाँ जागिरहेका छन्, भर्खर गोडेर अलि ठुलो भइरहेका छन्। अब त्यो खाला भन्ने पिरले मैले केही खान नि पाएको छैन। मेरो मुखमा फुर्लुङ भन्छ नि, मुखमा टक्क यसरी मुखमा बाँधेर कुट्नुसम्म कुट्यो, आफूले हिँड्न नसके पनि जसरी भए नि पुछार्ने मठेर भए पनि लट्ठीले हानेर कहिले छेउ कहिले कुना कहिले के गर्दा गर्दा मैले साह्रै दुःख पाएँ हे प्रिय। फेरि श्राद्ध गरेको पनि यिनीहरूले बेकार छ, हामीलाई यस्तो यस्तो दुःख दिएका छन्, के गर्नु अब, बुझ्दैनन्, थाहा पाउँदैनन्। आज मलाई कष्ट भइरहेको छ। भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले त्यसबेला परस्परमा कुरा गर्ने ती दुई आमा बाबुले जे कुरो भने त्यो सब छोराले सुनेको रहेछ। छोराले आज काम आज यस्तो भयो, त्यो अघि त्यो कुकुरले छोइदिएको त फेरि त्यो बाहिर फालेर गर्नुसम्म गर्यो यो कुकुरले भनेर बाहिर फालेर सबै भाँडा माझेर फेरि अर्को तयार गरेर ब्राह्मणलाई आनन्दले पुष्ट बनाएर भोजन गराएर दक्षिणा दिएर स्वागत सम्मान गरेर बिदा गरे, होइन त? अघि त्यसो गरे नि। अब कुकुरले छोइदियो, हजुर के गर्नु, बनाएको त थियो त नि, अब खानै पाइएन आज, हजुर अब यस्तै पऱ्यो भन्न मिलेन। हो, यो पनि हामीले विचार गर्नुपर्छ। अब ओहो, हे सुमतिले चन्द्रावतीलाई भन्न थाले, हे चन्द्रावती, आज यस्तो अचम्मको कुरा सुने नि मैले। के हजुर, के हो त्यस्तो के पर्यो? मैले यत्रो विधि काम सकियो भनेर आनन्दले गोठमा गएर छेउमा मजाले एकछिन शीतल वातावरणमा एकछिन बस्न भनेर लागेको थिएँ। मैले गुनगुन आवाज सुनि, के रहेछ यस्तो भनेको? ती आमा हाम्री आमा रहेछन्, ती कुकुर्नी, ती बाउ चाहिँ गोरु भएर आएका रहेछन्, हाम्रै गोठमा आइपुगेका रहेछन्। तिनीहरूले आज कुकुर्नीले त कति ठुलो कर्म गर्नुभएको रहेछ, हेर, सर्पले आएर सम्पूर्ण खाने कुरामा विष हालिदिएको रहेछ, अनि विषले हामी मर्छौँ, ब्राह्मणहरू मर्छन्, आगन्तुक इष्टमित्रहरू सम्पूर्ण मर्छन् खाएर भनेर उनले छोइदिएकी रहेछिन्। अनि हामीलाई त के थाहा, उनले बेसगरी कुटाइ खाइन् बिचारी, रुँदै रुँदै गोरुलाई भन्दै रहेछिन्। गोरु चाहिँ श्रीमान रहेछन्। श्रीमानले पनि अब हिजो बेसगरी जोतेको थियो नि, हो त्यो जोत्नु पनि जोत्दाखेरि पनि खान दिएको थिएन, विभिन्न गरेको थिएन, दुःख मात्रै दिएको थियो। विभिन्न कुरा गरेको सुनेपछि आमै त्यसो भए त मेरा बाबा आमालाई त अब के गर्नु भनेर राति नै खाना तयार टन्न खोले, घाँस आमाले खानेकुरा बाबाले खानेकुरा तयार गरेर अनि खाना दिए। अनि ती दुःखी भएका छोरा सुमति छोरा बुहारी रात्रिमै भोजन तयार गरेर खान दिए। त्यस्तो अवस्था भएको देखेपछि उति नै खेरी त्यो पापले कुष्ठ भयो, कुष्ठरोग निस्क्यो। त्यसलाई कुष्ठरोग लाग्यो। वनमा गएर ज्ञानले बुढा भएका अर्थात् असाध्यै जान्ने वनवासी सातवटा ऋषिहरूलाई भेटे। वनमा गए, घरमा बसी खप्नु भएन, आश्रममा पोलेर आयो। कुष्ठरोग भनेको कोर भन्छन् त्यसलाई, कोढी भए। अनि सप्तऋषिहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर ती आमा बाबुको कल्याणका लागि धेरै कुराहरू सोधिसकेपछि हे ऋषिश्वर हो, हामीलाई यसको एउटा उत्तर दिइबक्स्योस्, के कारणले के तपस्या कस्तो किसिमको व्रत गर्यो भने आमा बुबाको यस्तो दुर्गति छुटेर जान्छ। सम्प्राप्त मोक्षेतु पातकान कथम ऋषयः ऊचु। तब माता पुरा विप्र स्वगृहे बालभावतः प्राप्त मृत्यु विदित्वा तु सम्पर्कमकरोद् द्विजः तेन कर्म विपाकेन सुनि योनिमुपागतः। पितास्यः स्पर्शदोषेण बलिवर्दो बभूवः। एतयो मुक्तिकामार्थं कुरु तं ऋषि पञ्चमी। भार्याया सह विप्रेन्द्र ऋषिन् सम्पूज्य यत्नतः। तिम्रो बाआमाले छुवाछुत गरे, एक आपसमा नछुने भएको बखतमा पनि छुवाछुत गरेको कारणले गर्दा यस्तो हुनु परेको हो। तिमीहरूले चाहिँ राम्रो गर्नुपर्छ। अब बाआमाको यस्तो छुट्नको लागि चाहिँ तिमीहरूले ऋषि पञ्चमीको व्रत गर भनिसकेपछि ती विप्रेन्द्र भार्याय सह विप्रेन्द्र ऋषिन् सम्पूज्य यत्नतः भार्याले सहित भएर त्यसले यत्नतः यत्नपूर्वक व्रत गर्नको लागि ऋषिले सिकाउनु भयो। आचार सुव्रतं तत्र सप्तवर्षं द्विजोत्तमः अन्ते चोद्यापनं कुर्यात वित्त साठ्या विवर्जितः। तिम्रा बाबु आमालाई छुँदाखेरि त्यस्तो दोषले गोरु भएका हुन्। त्यसैले आमा वर्गलाई छोरी बहिनी वर्गहरू कति हुनुहुन्छ नि, आमा वर्गहरूले आफू रजस्वला भएको बखतमा म यस्तो भएको छु है, मलाई नछो भन्नुपर्छ। अनि आफू टाढै अझक्क बस्नुपर्छ। तत्कालै छोइहाले नि धेरै अनुनय विनय गरेर भगवान्लाई प्रार्थना गरेर यस्तो भएको छ भनेर अब ऋषि पञ्चमीको व्रत गर्नुपर्छ। त्यस ऋषि पञ्चमी 7 वर्षसम्म गर्नुपर्छ नि। फेरि त्यो एकपल्ट मात्रै गरेर हुँदैन, विधि पुग्दैन, अथवा 7वटा ऋषिहरूले क्षमा गरिदिनुहोस् भनेर सातै ऋषिहरूलाई सम्झना गरेर अनि यसको व्रत अनुष्ठान गर्नुपर्छ। फेरि कन्जुस्याइ गर्नुहुन्न। वित्त साठ्य विवर्जित। वित्त साठ्य भने के? धनलाई हेला गर्नु हुँदैन। अथवा हेला भने कस्तो त भन्दा त्यसलाई एकदम हेलाको दृष्टिले हेर्ने, अथवा हे यो केलाई दिनु पर्यो क्या, सम्पत्ति भने के चाहन्छ सम्पत्तिले भने आहा म त बढेर एकदम बेसरी फल्न फुल्न चाहन्छ सम्पत्तिले, त्यसलाई शत्रु जस्तो गरेर केही प्रचलनमै नल्याउने, चलचलनमा अथवा दक्षिणाहरूमा पनि नल्याउने, हवन यज्ञादिका कर्महरूमा पनि नल्याउने भए त्यो द्रव्य रिसाउँछ अरे क्या। त्यही भएर त्यो कि चोरी हुन्छ, कि आगलागी हुन्छ, कि सरकार लाग्छ त्यो द्रव्यमा। त्यसैले वित्त साठ्य विवर्जित भनेको त्यही भएर हो। बुझ्नुभयो? यसरी सम्पत्ति आफूसँग छ भने यो त शत्रु हो भनेर प्रयोग नगरेको जस्तो, शत्रुलाई वास्ता गर्दैनन् नि, त्यही भएर शत्रुलाई चाहिँ वास्ता गर्दैनन्। त्यो त मान्छेलाई पो वास्ता नगरे त, तर मान्छेलाई शत्रुलाई वास्ता नगरे जस्तै यो सम्पत्तिलाई चाहिँ वास्ता नगर्ने शत्रु जस्तो गर्छ भनेदेखि त्यो मान्छे चाहिँ फेरि कङ्गाली भएर जान्छ। उसलाई त्यो द्रव्यले छाड्छ के, जसरी भए नि द्रव्यले त्यो मान्छेसँग म बस्दिनँ भनेर कुनै एउटा तरिकाद्वारा ऊ त्यहाँबाट बाहिर निस्किन्छ। कि त चोर लाग्छ, कि त सरकार लाग्छ, कि त अग्नि, यति तिनवटा कुराले त्यो सकिन्छ। त्यसैले सम्पत्तिको सदुपयोग गर्नको लागि विभिन्न किसिमका दान प्रदानहरू गर्नुपर्छ, अनेक गर्नुपर्छ। अब 7 वर्षसम्म व्रत गर्नु, आखिरमा कन्जुस्याइँ नगरिकन ऋषिहरूलाई पूजा गर्नु, उद्यापन गर्नु। सातौँ वर्षको दिन चाहिँ राम्रोसँग उद्यापन गर्नुपर्छ। व्रत थन्क्याउने भन्छन् नि, हो थन्क्याउनुपर्छ। अब थन्क्याइसकेपछि फेरि थन्क्याइसकेको के अर्कोपल्ट चाहिँ फेरि त्यो छुवाछुत गर्न पाइँदैन नि फेरि। अनि फेरि व्रत नि गर्दै गर्ने, छुवाछुत नि गर्दै गर्ने, यस्तो चाहिँ गर्नु हुँदैन नि। मैले थन्क्याइसकेँ, अब मैले छुवाछुत गर्न हुन्छ भन्ने खालको चाहिँ फेरि कुरा गर्न पाइँदैन, यस्तो गर्नु हुँदैन है। अब त्यस दिनको कुरा, उद्यापन गर्ने दिनको कुरा, एक सुइरे साग त्यस्ताको मात्रै भोजन गर्नु, अनि सामाका चामलको भोजन गर्नु अथवा आफै उम्रेका जङ्गली धानहरूको अथवा त्यस्ता खालका धानको चामलको बनाएर अनि त्यसकै भोजन गर्नु। कुनै हालतमा पनि खन्जोत गरेर रोपेर उमारेको धानको चाहिँ कहिले पनि चामल नखानु। अब फेरि के गर्नु भने भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि आयो, ऋषि पञ्चमीको तिथि आयो भनेदेखि बिहान प्रातःकालमा उठ्ने, बिहान प्राप्त भइसकेपछि प्रातःकालमा उठिसकेपछि मध्याह्न समयमा नदिया तलाउ पोखरी आदिमा सफा पानीमा पुगेर पहिले अपमार्गको डाँठले दत्युन गर्दा बल कीर्ति आयु तेज धन सन्तान वस्तु र प्रज्ञा आदि आदि, प्रज्ञा भनेको बुद्धि, त्यस्तोले परिपूर्ण गराइदिने हे वनस्पति भनेर 12 अङ्गुलको 4 8 12, 12 अङ्गुलको घोचो अपमार्ग दत्युनले दाँतलाई दाँत माझ्नु, दत्युन लगाउनु, किनभने दत्युनको यति ठुलो महत्त्व छ। अपमार्ग दत्युन, अपमार्ग किन दत्युन, यो दिनमा किन दत्युन लगाउनु पर्ने? कतिपटक 365वटा, 365 दिन हुन्छ। 365 दिनसम्म हामीले दन्तधावन गरेका छैनौँ होला। त्यो दन्तधावन नगरेको कारणले गर्दा हामीलाई धेरै किसिमका रोगहरू लागेका हुन्छन्। त्यो अनि छुटेका होला नि कुनै दिनमा भने त्यसको विधि पुगोस् भनेर त्यो गर्ने। अनि हामीले शौचादि कर्म पनि राम्रोसित गरेका छैन भने त्यो शौचादि कर्म पनि त्यसरी गर्ने। अनि विभिन्न रथले कुल्चिएको माटो, 7 डोबाटोको माटो त्यसले अनि शरीरमा पोत्ने, लगाउने अनि स्नान गर्ने। कतिपल्ट भन्दा 365 पल्ट, किनभने स्नान पनि सधैँ गर्नु पर्थ्यो नि, तर गर्न भ्याएको रहन्छ भनेदेखि हो त्यसरी गर्ने। यस्तो गर्यो भनेदेखि नछुने हुँदाखेरि गरेका छुवाछुतका दोषहरू सम्पूर्ण नाश हुन्छ, यसमा कुनै संशय छैन। अनि ऋषिहरूलाई पूजा गर्ने। कश्यपत्रि भरद्वाज, कश्यपत्रि भरद्वाजो विश्वामित्रोथ गौतम जमदग्निर्वशिष्ठश्च साध्वी चैवाप्यरुन्धती। यसरी 7वटा ऋषिहरू सम्झने, पूजा गर्ने। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र पतिव्रता स्त्री भनेको को त? पतिव्रता स्त्री भनेको अरुन्धती हो, उहाँको पनि विशेष गरेर पूजा गर्ने। अनि यसो गरिसकेपछि उनलाई अनेक प्रकारका दोषबाट, छुवाछुतको दोषबाट लाग्ने अपराध जति सम्पूर्ण नष्ट भएर जान्छ। अनि ऋषिहरूले सुमतिलाई गरेको उपदेश सुनाएर फेरि भगवान श्रीकृष्ण भन्नुहुन्छ, ऋषिहरूले भनेको पवित्र यो कुरा सुनेपछि सुमतिले घर गएर श्रद्धालु भएर आफ्नै पत्नीका साथै त्यो व्रत गरे। समस्त पापहरू सखा पार्न ऋषि पञ्चमीको व्रत गरेर त्यो भने मुताबिक चाहिँ त्यसको सम्पूर्ण फल आफ्ना बाबु आमालाई दिए। त्यस व्रतका पुण्यका प्रभावले ती सुमतिकी आमा कुकुर्नीको जुनीबाट छुटेर हे नृपश्रेष्ठ एउटा राम्रो विमानमा बसेर उनी राम्रा राम्रा लुगा गरगहना विभिन्न लगाएर उनी स्वर्ग जाँदै भइन्। पशु जन्म प्राप्त हरायो। हे महाराज, फेरि ती गोरुको पनि उस्तै किसिमले राम्रो विमान आएर उहाँहरू दुवै स्वर्ग जानुभयो। सम्पूर्ण व्रतहरूमा जो पुण्य व्रत छ, सारा तीर्थहरूमा जो फल प्राप्त हुन्छ, तीर्थ जानाले जो फल प्राप्त हुन्छ, समस्त दान दिँदाखेरि जुन फल प्राप्त हुन्छ, जुन धर्म मिल्दछ, जुन पुण्य मिल्दछ भने त्यो सबै फल यही ऋषि पञ्चमीको व्रत जसले गर्नुहुन्छ भने त्यसलाई अवश्य पनि त्यो फल प्राप्त हुन्छ। जो आमावर्गहरू यो व्रत गर्नुहुन्छ भने त्यो उहाँले सम्पूर्ण धरतीमा सुख भोगेर अन्त्यमा स्वर्गीय पद प्राप्त हुन्छ, स्वर्ग पद प्राप्त हुन्छ। स्वर्ग पद प्राप्त हुन सजिलैसँग घरबाट भित्रबाट चोटामा जाँदाखेरि 7वटा खुड्किला पार गरेर गए जस्तो सजिलो छैन। न ढुङ्गा न माटो स्वर्ग जाने बाटो होइन। के हो भन्दा भर्याङ, ढुङ्गा न माटो स्वर्ग जाने बाटो के हो भन्दा भर्याङ भन्छन् नि। हो, त्यसै गरी स्वर्ग त्यस्तै सजिलोसँग स्वर्ग जाने कुरा होइन। त्यसैले अवश्य पनि राम्रा सत्कर्महरूद्वारा नै स्वर्ग प्राप्त हुन्छ। तर थोरै पुण्य गर्ने बित्तिकै स्वर्ग चाहिँ प्राप्त हुँदैन। जस्तै चुरोट सुर्ती खाइरहेको होला होइन, मैले मिस्टेक भने होला, आज धेरै ब्राह्मणहरू सुर्ती चुरोट अत्यन्त खानुहुँदो रहेछ अनि उहाँहरूले गरेका कर्महरू चाहिँ खोइ पूर्ण हुन्छन् कि हुँदैनन् त्यो चाहिँ दासले भन्न मिल्दैन, किनभने उहाँहरू अधिकांशले खानु हुँदो रहेछ। अब तपाईँहरूले नखानुहोस् भनौँ भनेदेखि यहाँ ब्रह्म कर्म गराउने मान्छे लोप हुने देखियो। त्यसैले हामीले भन्ने गरेको पनि छैन, उहाँहरूले खाना छोड्नु भएको पनि छैन। यो सत्कर्म भनेको आफ्नै हृदयदेखि नै गरेर आउनुपर्ने, आफैले छोड्नुपर्ने, त्याग गर्नुपर्ने। अर्काले भन्दाखेरि रिस उठ्छ, आफूले गरिरहेको बानी उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, तर चुरोट सुर्ती खाने व्यक्ति चाहिँ स्वर्ग जान पाउँदैन भनिएको छ। अब के गर्ने, जो जान नपाउने व्यक्तिहरू छ त्यस्ताले गरेको कर्मद्वारा चाहिँ अर्को चाहिँ जान्छन् कि खै त्यो चाहिँ म भन्न सक्दिनँ। जय श्रीमनारायण है त। अब जो व्यक्तिले यो ऋषि पञ्चमीको व्रत उद्यापन गर्नुहुन्छ अथवा व्रत गरिरहनुहुन्छ 7 वर्षसम्म भने उहाँहरूले त्यो धरतीमा पाउने सुख कति हो, सम्पूर्ण सुख प्राप्त हुनुहुन्छ। सुन्दरताले प्राप्त भएको असाध्यै राम्रो श्रीमान श्रीमतीको माया ममता भरिपूर्ण हुन्छ। उनका छोरा नाति पनातिहरू प्रशस्त भएर जान्छन्। यस लोकमा सुख र पर यो सुख स्वर्ग धरतीमै सुख स्वर्ग प्राप्त गरेर पर अन्तिममा चाहिँ परलोक प्राप्त, परलोक भनेको स्वर्गलोक प्राप्त गर्नुहुन्छ भनेर त्यसले उत्तम गति प्राप्त गर्दछन् जो आमावर्गले। अनि आमा बा उहाँको संसर्गले गर्दा दुवैले उत्तिकै पुण्य प्राप्त गर्नुहुन्छ। हे युधिष्ठिर, यो व्रत धन कीर्ति स्वर्ग सन्तान समेत सम्पूर्ण प्रकारका सम्पत्ति दिने आमावर्गहरूको सम्पूर्ण पाप नाश गर्नेवाला हो। पढ्ने र सुन्ने व्यक्तिहरूले पनि सम्पूर्ण पापहरू नाश हुनेवालामा छ। त्यसैले यो पढ्नु पनि पर्छ, सुन्नु पर्छ, राम्रोसँग शुद्धसँग पाठ गर्नुपर्छ, कथा भन्नुपर्छ, सुनाउनुपर्छ, सबैले ध्यान दिएर सुन्नुपर्छ। यसो गर्यो भनेदेखि सुन्ने सम्पूर्ण श्रोताजनहरूलाई पनि धेरै पुण्य प्राप्त हुन्छ। उहाँहरू पनि स्वर्गको भागी, परलोकको भागी हुनुहुन्छ र बाँचुन्जेल सुख सम्पत्ति आयुष आराम आरोग्य उहाँहरूले प्राप्त गर्नुहुन्छ। यसमा कुनै शङ्का छैन। शास्त्रमा कहिले शङ्का गर्नु हुँदैन। शास्त्र भनेको शास्त्र हो। भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको विशेष शास्त्र हो। यसको अनुसरण अवश्य गर्नु। यहाँहरूले यति बेरसम्म श्रवण गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त जय श्रीमन्नारायण। हजुरहरूले ऋषि पञ्चमीको व्रत अवश्य गर्नुहुनेछ भन्ने आशाका साथ आजलाई म बिदा माग्छु। हस्त जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।